सबैलाई जय मसीह। फेरि पनि आजको दिन परमेश्वरको वचनबाट तपाईसँग भेट्न पाउँदा अत्यन्त खुसी लागेको छ। भजन सङ्ग्रह 146 अध्यायबाट हामी केही कुरालाई हेर्न गइराखेका छौँ। भजन सङ्ग्रह 146 को 5 पदलाई तपाईँको बिचमा म यसो भनेर पढ्न चाहन्छु। त्यो मानिस धन्यको हो जसको सहायता याकूबको परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। यहाँनिर परमेश्वरको वचन धर्मशास्त्रमा हामीले हेर्दै गर्दा दाउदले भन्छ त्यो मानिस चाहिँ धन्यको हो अनि जसको सहायता चाहिँ याकूबको परमेश्वरमा छ। अनि यहाँनिर दाउदले चाहिँ किन याकूबको परमेश्वरको वर्णन गर्दैछ त? किन याकूबको परमेश्वरको वर्णन गर्दैछ भन्दै गर्दा मलाई एउटा कुरा चाहिँ के हेर्नु मन लाग्यो भन्दै गर्दा, त्यसो भए याकूब को थियो त? अनि याकूबलाई हामीले सरसर्ती हेऱ्यौँ भनेदेखिलाई याकूब छली थियो। अनि याकूब चाहिँ एउटा के भनौँ लखेटिएको व्यक्ति पनि थियो घरबाट, होइन? अनि दाउदलाई हामीले हेऱ्यौँ, सरी याकूबलाई हामीले हेऱ्यौँ भनेदेखिलाई याकूबको अवस्थाहरू चाहिँ धोकेबाज थियो, छली थियो, ऊ घरबाट ऊ लखेटिएको, ऊ भगौडे एउटा व्यक्ति थियो, होइन? किन चाहिँ दाउदले चाहिँ याकूबको परमेश्वर भन्यो त भन्दै गर्दाखेरि दाउदले याकूबको परमेश्वर भन्नुको उद्देश्य चाहिँ के थियो भन्दै गर्दा, अनि याकूब चाहिँ जब घरबाट निस्केर जान्छ, हामीले उत्पत्ति 28 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई उत्पत्ति 28 अध्यायमा चाहिँ याकूब चाहिँ जुन ठाउँमा चाहिँ रात परेको, साँझ परेको कारणले गर्दा ऊ सुत्छ, ऊ ढल्किन्छ। अनि त्यति बेला चाहिँ याकूबले एउटा सपना देखेको छ, है। अनि जुन चाहिँ सपनामा चाहिँ एउटा भर्याङ, एउटा सिँढी हुन्छ अनि स्वर्ग उग्रेको उसले देख्छ। अनि त्यहाँनिर चाहिँ स्वर्गदूतहरू तल माथि ओर्लिराखेको देख्छ उसले, होइन? अनि त्यहाँनिर धेरैवटा त्यसभित्रको बातचितहरू पनि छ परमेश्वर बोल्नुभएको, यानि कि परमेश्वर चाहिँ त्यो ठाउँमा पनि बोल्नुभयो याकूबसँग। अनि याकूबसँग चाहिँ परमेश्वर त्यो भगौडेसँग, याकूब एउटा छली व्यक्तिसँग, याकूब एउटा के भनौँ धोकेबाजसँग पनि परमेश्वर बोल्न सक्नुभयो, होइन? अझै याकूब को थियो भनेर हामीले हेर्दै गर्दा जब याकूब चाहिँ धेरै वर्षपछि उसको ससुरालीबाट घर फर्केर आउँदै गर्दा चाहिँ उसलाई स्वर्गदूतसँग पनि उसको एन्काउन्टर भएको छ, होइन? स्वर्गदूतसँग पनि याकूबको भेट भएको छ कि उज्यालो भइन्जेलसम्म बिहान, होइन, कुस्ती लडेको घटना हामी थाहा पाउँछौँ। अनि आज म तपाईँलाई भनौँ के त्यस्तो व्यक्तिसँग पनि परमेश्वर बोल्नुहुन्छ र, होइन? सायद दाउदले यो कुरो लेख्दै गर्दा म त्यो अनुभव गर्छु कि त्यस्तो व्यक्ति थियो याकूब जो चाहिँ छली थियो, जो चाहिँ एउटा धोकेबाज थियो, जो चाहिँ एउटा लखेटिएको भाग्दै गरेको एउटा व्यक्ति थियो, होइन? उसँग पनि परमेश्वर बोल्नुभयो। के बोल्नुहुन्छ त परमेश्वर भन्ने एउटा प्रश्न हाम्रो जीवनमा आउँछ। आज मैले तपाईँलाई भनौँ, यस परमेश्वर बोल्नुहुन्छ। अनि जब परमेश्वर त्यस्ता व्यक्तिहरूसँग पनि बोल्नुहुन्छ नि, धोकेबाजसँग पनि जब परमेश्वर बोल्न सुरु गर्नुहुन्छ, उसले सुन्छ नि, परमेश्वरको त्यो आवाजलाई सुन्ने र स्वीकार गर्ने जब इच्छा गर्छ नि, परमेश्वर बोल्नु मात्रै हुन्छ होइन, तर त्यो व्यक्तिको जिन्दगी पनि बदलाउन सक्नुहुन्छ। परमेश्वर जब बोल्नुहुन्छ नि, अशुद्ध व्यक्तिलाई शुद्ध गर्न सक्नुहुन्छ। धोकेबाजलाई परमेश्वरले नि एउटा उदाहरणको कारण बनाउन सक्नुहुन्छ। एउटा भाग्दै गरेको, आफ्नो लक्ष्य गुमाएर कुदिराखेको, हिँडिराखेको एउटा व्यक्तिलाई पनि नि परमेश्वरले लक्ष्यमा ल्याउनुहुन्छ। परमेश्वर त्यस्तो व्यक्तिलाई छुनुहुन्छ। हामी याकूबको फर्काइलाई हेर्छौँ अनि याकूब फर्किँदै गर्दाखेरि चाहिँ याकूबको जीवनमा पनि हामीले के देख्छौँ भन्दै गर्दाखेरि त्यो स्वर्गदूतसँग भएको कुस्तीको कुरा मैले अघि तपाईँसँग गरेँ। अनि परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि छुनुहुन्छ त? यस प्रिय, आज मैले तपाईँलाई भनौँ, जब परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई छुनुहुन्छ नि, जीवन परिवर्तन हुन्छ, नाम परिवर्तन हुन्छ। परमेश्वरले जब याकूबलाई छुनुभयो नि, याकूबको नाम परिवर्तन भयो। जब एउटा कोरीलाई परमेश्वरले छुनुभयो नि, उसको कोर्नीको भयो। जब एउटा 12 वर्षसम्म रगत बग्ने स्त्रीले नि यीशुलाई छुयो नि, त्यति बेला उसको रोग बन्द भयो। आज मैले तपाईँलाई भनौँ कि त्यस्ता याकूबसँग त परमेश्वर बोल्नुभयो। दाउदले भन्दै गर्दा म के अनुभव गर्छु भन्दै गर्दा याकूबको परमेश्वर किन भन्यो होला भनेर मैले कल्पना गर्दै गर्दा मलाई यो भान हुन्छ कि दाउद पनि याकूबभन्दा कमी चाहिँ होइन।
होइन? दाउदले पनि आफ्नो जीवनमा गल्ती नगरेको चाहिँ होइन, धोका नदिएको चाहिँ होइन। अनि दाउदले पनि आफ्नो जीवनमा नि व्यभिचार गर्यो, दाउदले पनि आफ्नो जीवनमा हत्या गर्यो, दाउदले पनि परमेश्वरको आज्ञालाई मेनी टाइम्स उल्लङ्घन गर्यो। तर नि त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले खडा गर्नुभयो। यसै कारणले गर्दा दाउदले भन्नु खोजेको चाहिँ नि त्यो मानिस धन्यको हो जसको सहायता याकुबको परमेश्वरबाट आउँछ। हेर्नुहोस् है, अनि याकुबलाई चाहिँ त्यस्तो याकुबलाई त त्यो परमेश्वर जसले परिवर्तन गरेर सहायता गर्नुभयो भने वही परमेश्वर जसले दाउदले भन्नु खोजेको चाहिँ मेरो जीवनलाई पनि उहाँले परिवर्तन गर्नुभयो भने नि तपाईँको जीवनमा पनि परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। 3 पदतिर मलाई पढ्नु साह्रै मनपर्छ, 2 देखि नै पढौँ। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवन रहुन्जेल मेरो परमेश्वरको स्तुति गाई नै बस्नेछु। कति मजाको कुरा नि। अलिक तल 3 पदले भन्छ, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। यो खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ म के अनुभव गर्छु भन्दै गर्दा नि दाउदले यो कुरो चाहिँ त्यसै भनेको होइन होला। अनि दाउदले चाहिँ भन्न खोज्दै गरेको कुरा चाहिँ नि भजन सङ्ग्रह 146 को 2-3 पदमा चाहिँ यस कारणले दाउदले याकुबको जीवनमा भएको घटना देखेको थियो। दाउदले चाहिँ नि उसको आफ्नै लाइफमा घटेको घटना पनि देखेको थियो कि मानिसहरूमा भरोसा नगर, तर परमप्रभु परमेश्वरमा भरोसा गर जसले चाहिँ नि बचाउन सक्नुहुन्छ। मानिसमा भरोसा गर्दै गर्दा मान्छे मऱ्यो भने भरोसा पनि सिद्धियो, मान्छेले धोका दियो भने भरोसा पनि सिद्धियो। तर केवल यस्तो परमेश्वरमा भरोसा राख्नु जसले चाहिँ याकुबको जीवनलाई पनि बदलाउनु भयो, जसले चाहिँ म आफूलाई पनि बदलाउनु भयो भन्नु खोजेको होला जस्तो लाग्छ है त। र आज म तपाईँसँग यो खण्डबाट के इन्करेज दिन गइराखेको छु भन्दै गर्दा नि याकुबलाई परमेश्वरले त्यस्तो हालत र त्यस्तो अवस्थामा पनि नि बोल्नुभयो, भेट्नुभयो, देख्यो याकुबले होइन। परमेश्वरलाई चाहिँ त्यो ढुङ्गाको सिरानी लगाएर सुतिराखेको बेला परमेश्वरलाई देख्यो भने आज म इन्करेज गर्छु, तपाईँले पनि देख्न सक्नुहुन्छ प्रिय। तपाईँसँग पनि परमेश्वर बोल्न सक्नुहुन्छ। भलै तपाईँको जीवनमा परिस्थिति बोलिराखेको होला, संसार बोल्यो होला, समस्या बोल्यो होला, हरेक घटना बोल्यो होला, अनि तपाईँलाई हरेस लागेको छ कि जुन घटना बोल्दै गर्दाखेरि चाहिँ तपाईँलाई इन्करेजको कुरा होइन, जुन परिस्थिति बोल्दै गर्दा चाहिँ तपाईँलाई इन्करेजको कुरा होइन, जुन तपाईँको अवस्था र संसार बोल्दै गर्दाखेरि चाहिँ तपाईँलाई इन्करेज गर्ने कुराहरू बोलेन होला होइन। तर आज म तपाईँलाई भनौँ, संसार, परिस्थिति, मान्छे तपाईँको जीवनमा गलत बोल्दै गर्दाखेरि पनि नि जिउँदो परमेश्वर जो चाहिँ याकुबसँग त्यस्तो हालत त्यस्तो अवस्थामा पनि बोल्न सक्नुभयो भने नि उहाँ तपाईँ र मसँग पनि बोल्न सक्नुहुन्छ। दाउदसँग त्यस्तो स्थिति र परिस्थितिमा परमेश्वर जसले मद्दत गर्नुभयो र दाउदले अनुभव गर्यो, याकुबको मात्र परमेश्वर होइन, उसले भन्नु खोज्छ मेरो पनि हो भने नि आज म तपाईँलाई, म तपाईँको पनि परमेश्वर हो जसले यो वचनलाई सुन्दै हुनुहुन्छ। तपाईँको अवस्थामा पनि सायदै हुनसक्छ तपाईँ आफ्नो गन्तव्य हराएर याकुब जस्तो दौडिँदै हुनुहुन्छ भने यो वचन तपाईँको लागि बोलिराखेको छु। हुनसक्छ तपाईँको जीवनमा नि धोका दिनुभयो मात्र होइन, आफूले पनि हजारौँ पटक धोका खाएर त्यो गाह्रो परिस्थितिको सामना गर्दै हुनुहुन्छ भने नि यो वचन म तपाईँको लागि बोल्दैछु। केवल ख्रिस्ट येशू जीवित परमेश्वर जो याकुबसँग बोल्नुभयो अनि उहाँ तपाईँसँग पनि बोल्न चाहनुहुन्छ अनि उहाँले तपाईँ र मलाई धोका दिनुहुन्न। अनि उहाँको आवाजले के गर्छ? जब उहाँ बोल्नुहुन्छ नि हाम्रो जिन्दगी बदलिन्छ प्रिय। जब उहाँ हामीसँग बोल्न सुरु गर्नुहुन्छ नि हाम्रो जिन्दगीको डेस्टिनी बदलिन्छ, हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी बदलिन्छ। के यस्तो स्थितिमा प्रभु बोल्नुहुन्छ त? अझै पनि तपाईँलाई लाग्दो होला म गलत ठाउँमा छु, मैले एकदमै मेरो अवस्था नै मानिसहरूबाट रिजेक्सन भएको छ अनि म चाहिँ त्यागिएको छु, म त एउटा मानिसहरूको बिचमा पनि इन्कारिएको छु भन्ने अवस्थामा यदि तपाईँ जिउँदै हुनुहुन्छ, म त परिवारबाट त, म त समाजबाट त, म त मेरो मानिसहरूबाट, म त मेरो आफ्नो आफन्तहरू अनि जसले मेरो जीवनमा गलत कुरालाई सोचिराखेको छ, सायदै भन्दो हो कि तपाईँ रिजेक्सनको बाटोबाट गइराख्नु भएको होला। म जस्तोसँग प्रभु कहाँ बोल्नुहुन्छ र तपाईँलाई लाग्दैछ भने नि आज म तपाईँलाई भनौँ, होइन होइन, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। यदि उहाँको आवाजलाई हृदयबाट साँच्चै नै एक्सेप्ट गऱ्यौँ भने, उहाँको आवाजलाई हृदयबाट हामीले स्वीकार गरेर फर्क्यौँ भने नि प्रिय, याकुबको जीवनलाई भन्दा पनि धेरै शक्तिशाली परमेश्वरले तपाईँ र मलाई बनाउन सक्नुहुन्छ प्रिय। अनि मलाई प्रस्थान 12 अध्याय पढ्दै गर्दा एउटा घटना के याद आउँछ। म प्रस्थान 12 अध्यायको कुरा हजुरसँग अलिकति गर्न चाहन्छु। प्रस्थान 12 अध्यायको एक पदलाई नै म यसरी पढ्छु। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो। हेर्नुहोस् है, मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यानि कि मोशा र हारूनसँग मिश्र देशमा परमेश्वर बोल्नुभयो।
यो मिश्र भनेको कुन ठाउँ हो? तपाईँलाई कस्तो लाग्छ? यो मिश्र भनेको त वास्तवमा बन्धनमा परेको ठाउँ हो, प्रभुको छोराछोरीहरू दासत्वमा बसेको ठाउँ हो, होइन? जहाँ चाहिँ एक छाक भोजनको लागि पनि त्यहाँको राजा फिरौनलाई हेर्नुपर्ने हुन्थ्यो। रेस्ट गर्नको लागि, बिसाउनुको लागि पनि म एकछिन थाकेँ भन्नुको लागि अनुमति लिनु पर्थ्यो, होइन? म गर्भवती महिला हो भन्नु पाउँदैन थियो, मलाई भोक लाग्यो भन्नु पाउँदैन थियो, म थाकेँ भन्नु पाउँदैन थियो। उनीहरू टोटली स्लेभरीमा थियो, टोटली यिनीहरू चाहिँ क्याप्टिभिटीमा थियो, दासत्वमा थियो। अनि जुन समय त्यो मिश्र भनेको त संसार हो, त्यहाँनिर पनि प्रभुको वचनले भन्छ मिश्र देशमा चाहिँ परमप्रभु परमेश्वर चाहिँ मोसा र हारूनसँग बोल्नुभयो अरे। हेर्नुहोस् है, बन्धनको समयमा, दासत्वको समयमा उनीहरू चाहिँ त्यो अवस्था जहाँनिर चाहिँ उनीहरू चाहिँ बाँधिएको स्थितिमा थियो नि, त्यति बेला पनि प्रभु बोल्नु भयो अरे। ल ठिकै छ, मोसासँग त प्रभु बोल्नु भयो अरे, पहिला पनि बोलेको, तर हारूनसँग पनि प्रभु बोल्नुभयो भन्छ। प्रिय, इजरायलीहरूको त्यो दासत्वको ठाउँ यानि कि मिश्र देशमा नि मोसा र हारूनसँग बोल्ने परमेश्वर के तपाईँ र मसँग बोल्नुहुन्न र? होइन? तपाईँ र मेरो, तपाईँ आज कुन बन्धनमा हुनुहुन्छ? तपाईँ आज कुन कुराको कैदमा पर्नुभएको छ? आज तपाईँ कुन कुराको स्लेभरीमा, दासत्वमा हुनुहुन्छ? होइन? के खाने, बोल्ने, गर्ने विभिन्न आदत चरित्रको दासत्वमा हुनुहुन्छ? तपाईँ के कुनै पनि सम्बन्धको दासत्वमा हुनुहुन्छ? म यो वचन तपाईँको लागि यसो भनेर बोल्दैछु। अनि परमेश्वर मोसा र हारूनसँग चाहिँ त्यो दासत्वको ठाउँ मिश्र देशमा बोल्नुभएको जस्तो नि यो वचन तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ, मसँग परमेश्वर बोल्दै हुनुहुन्छ, किनभने परमेश्वरको वचन चाहिँ बोल्छ। याकुब त्यस्तो एउटा छली व्यक्तिसँग परमेश्वरले बोल्नुभयो मात्र होइन, एउटा दर्शन सपनामा परमेश्वर भेट्न आउनुभयो, होइन? त्यो भर्याङबाट, त्यो एउटा लामो के भनौँ एउटा सिँढीबाट बोल्नु मात्र भयो होइन, परमेश्वर त त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ, होइन? त्यो व्यक्तिलाई भनेको छ, ए म यो भूमि तँलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले राम्रोसँगले परमेश्वरको वचन उत्पत्ति 28 अध्यायको नि 12देखि मुनितिर गएर हामीले हेऱ्यौँ भने यस्तो दामी लेखेको छ प्रिय, यस्तो दामी लेखेको छ कि त्यो एउटा धोके के भनौँ याकुबसँग, त्यो एउटा के भनौँ भाग्दै गरेको, आफ्नो गन्तव्य कहाँ हो कहाँ हो थाहै छैन, अनि त्यो अवस्थामा हिँड्दै गरेको एउटा व्यक्तिसँग नि प्रभु बोल्नुभयो मात्र होइन है, बोल्नुभयो मात्र होइन, तर प्रतिज्ञा पनि गर्नुभयो। अनि त्यो प्रतिज्ञा कस्तो थियो भन्दै गर्दाखेरि चाहिँ नि, तँलाई चाहिँ म यो भूमि दिँदैछु, होइन, तँबाट म एउटा वंशलाई तयार गर्दैछु, जातिलाई तयार गर्दैछु, आमा तँसँग म हुनेछु भन्ने यति धेरै प्रतिज्ञाहरूको साथमा चाहिँ परमेश्वर एउटा धोके मान्छेसँग, विश्वासघातीसँग, लक्ष्य हराएर कहाँ कहाँ भौतारिँदै गरेको एउटा याकुबसँग प्रभु बोल्नुभयो भने नि, सँगसँगै हामीले हेर्दैछौँ एउटा दासत्वमा परेको समयमा मोसा र हारूनसँग मिश्र देशमा परमेश्वर बोल्नुभयो भने नि आज तपाईँ कुन कुराको दासत्वमा हुनुहुन्छ? यदि तपाईँ ड्रगको, यदि तपाईँ व्यभिचारको, यदि तपाईँ पापको, यदि तपाईँ कुनै गलत आदतको, यदि तपाईँ कुनै पनि यस्ता स्थिति र परिस्थितिमा फसिनु भएको छ, यानि कि इजरायलीहरूको जस्तो त्यो दासत्वमा भएको महसुस तपाईँलाई लाग्दैछ, अब त म छुटकारा हुँदिनँ हौ, अब त मलाई बचाउने कोही छैन हौ, अब त म निको हुँदिनँ हौ जस्तो तपाईँलाई लाग्दैछ भने नि होइन भन्छु प्रिय, नो। तर आज म तपाईँको लागि सन्देश दिन्छु, परमेश्वर बोल्नुहुन्छ र भन्ने प्रश्न छ भने आज म तपाईँलाई भन्छु, यस, परमेश्वर बोल्नुहुन्छ। मिश्रको बन्धन र दासत्वमा मोसा र हारूनसँग प्रभु बोल्नुभयो। ओके, अब कसरी बोल्नुभयो त परमेश्वर, त्यसलाई पनि हेरौँ न, होइन? कसरी बोल्नुभयो भन्दै गर्दा नि प्रस्थान 12 यही 2 पदले भन्छ, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ यस्तो दासत्व र बन्धनको समयमा पनि यस्तो आशा लाग्दो कुरा के बोल्नुभयो भन्दै गर्दा, यो महिना चाहिँ तिमीहरूको निम्ति फरक हुनेछ, यो महिना चाहिँ तिमीहरूको लागि चाहिँ छुटकाराको महिना हुनेछ, यो महिना चाहिँ तिमीहरू चाहिँ डेलिभरेन्स हुँदैछौ, यो महिना चाहिँ तिमीहरूको जीवनमा नि त्यो बन्धन र दासत्वबाट म निकाल्दैछु। वाह, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, यो वचन सुन्दै गर्दा यो महिना हेर्नुहोस् है, यो महिना 2025 सालको यो जुन महिनामा तपाईँ जिउँदै हुनुहुन्छ नि, तपाईँले परमेश्वरको आवाजलाई सुन्नुभयो, तपाईँले परमेश्वरको प्रेमको त्यो स्पर्शलाई महसुस गर्ने इच्छा गर्नुभयो भने नि यो महिना तपाईँको लागि फरक महिना हुनेछ, छुटकाराको महिना हुनेछ। तपाईँको बन्धनहरू, तपाईँको दासत्व, तपाईँको परिस्थिति, तपाईँलाई रोगले दासत्व बनाएको होला, तपाईँको जीवनमा घटी कमीले, तपाईँको जीवनमा ऋणले, तपाईँको जीवनमा कुनै स्वभावले, तपाईँको जीवनमा कुनै सम्बन्धले, गलत कुराहरूले चाहिँ तपाईँलाई कैद गरेको छ भने नि आज म यो घोषणा गर्छु, प्रभुको वचनलाई विश्वास साथ समाउनु होला अनि ग्रहण गर्नु होला अनि परमेश्वरको वचनमा तपाईँ खडा हुनुहोला। अनि म घोषणा गर्छु कि यो महिना परमेश्वरले तपाईँको जीवनमा फरक गर्नुहुनेछ। यो महिना आशिषको महिना हुनेछ। यो महिना तपाईँको लागि छुटकाराको महिना हुनेछ। यो महिना तपाईँको लागि स्वतन्त्रताको महिना हुनेछ। यो महिना तपाईँको लागि फरक हुनेछ। इजरायलीहरूलाई पनि परमेश्वरले भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको लागि सुरुको वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन, 3 पदले भन्छ कि महिनाको 10औं दिनमा तिमीले हरेक आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एकवटा पाठो ल्याएर राख्नु। यहाँनिर चाहिँ भन्छ सारा इजरायलको समुदायलाई भन्नु, सबै मानिसहरूको लागि यो सन्देश हो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यद्यपि कतिजना तपाईँ यस्तो व्यक्ति पनि होला जसले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन होला, तपाईँको लागि पनि म यो आजको दिनको वचनलाई बोलिराखेको छु। यदि तपाईँ प्रभुदेखि टाढो हुनुभएको होला, प्रभुलाई ग्रहण गरेर पनि यो वचन तपाईँको लागि पनि बोल्दैछु। यदि तपाईँ आफ्नो जीवन र सेवकाईमा, तपाईँ सम्बन्ध र पारिवारिक जीवनमा तपाईँको जीवनको अवस्थाहरू चाहिँ यस्तै भएर तपाईँ जिउँदैछ भने नि तपाईँको लागि पनि म यो वचन बोलिरहेको छु। किनभने प्रभुको वचनले भन्छ सारा समुदायको लागि, एकजनाको लागि मात्र होइन, मोशा तिम्रो लागि मात्र भन्नु भएन, हारुन तिम्रो लागि मात्र भन्नु भएन, तर परमेश्वरले सारा समुदायको लागि भन्नुभयो। र म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिय। अनि यो दिन चाहिँ के भयो त इजरायलीहरू भन्दै गर्दाखेरि चाहिँ नि, जब परमेश्वरले भन्नुभयो बमोजिम निस्तार चाडको बेला चाहिँ हामीले परमेश्वरको वचनमा 22 अध्यायतिरदेखि मुनि मुनि, 22 पददेखि मुनि मुनितिर हेर्दै गयौँ भने नि, प्रस्थान 12 को 22 देखि मुनि मुनि, अनि परमेश्वरले निस्तार चाडको दिन यस्तो मजाले छुटकारा गराएर ल्याउनु भयो। अनि परमेश्वर बोल्नु मात्रै भयो होइन, तर परमेश्वरले चाहिँ उनीहरूलाई मिश्र देशबाट छुटकारा पनि गराएर ल्याउनु भयो। अनि मलाई यो अनुभव हुन्छ, याकुबको परमेश्वर दाउदले किन भन्यो, म फेरि पनि फर्केर अन्त गर्न लागिराखेको छु। याकुबको परमेश्वर किन भन्नुभयो भन्दै गर्दा त्यस्तो व्यक्तिसँग त परमेश्वर बोल्नु मात्र भयो होइन, जिन्दगीलाई परिवर्तन गरिदिनु भयो। दाउदले सायदै भन्नु खोजेको यही थियो होला होइन, किनभने याकुब मात्र होइन, दाउद पनि त्यस्तै गोरेटोबाट हिँडेको एउटा व्यक्ति चाहिँ थियो। दाउद मात्र होइन, इजरायलीहरूको अवस्थालाई हेऱ्यो भने इजरायलीहरूको स्थिति पनि त्यस्तै स्थितिबाट भएर गइराखेको थियो होइन। उनीहरू फसेको, उनीहरू गिरेको र लडेको अवस्थाबाट भएर गइराखेको थियो। केवल यो घटना इजरायलीहरूको र दाउद र याकुबको मात्र नभएर तपाईँको पनि हुनसक्छ होइन। तपाईँ र मेरो अवस्था यो गोरेटोबाट भएर जाँदै गरेको हुनसक्छ। के यस्तो अवस्थामा तपाईँ र मेरो आशा छ त? तपाईँलाई लाग्छ छैन होला, तपाईँलाई लाग्छ कोही बोल्दैन होला, तपाईँलाई लाग्छ अब मेरो उपाय छैन होला। तर म तपाईँलाई भन्छु, यो वचन सुन्दै गर्दा यो महिना तपाईँको लागि फरक महिना हुनेछ। इजरायलीहरूलाई भन्नुभएको जस्तै परमेश्वरले अद्भुत काम गर्नुहुनेछ प्रिय होइन। तपाईँ र म पनि नि याकुबभन्दा कमीको त होइन, तपाईँ र म पनि दाउदभन्दा कमीका त थिएनौँ, तपाईँ र म पनि इजरायलीहरूको जस्तो दासत्वमा बसेको अवस्थाभन्दा राम्रो त थिएन। तर पनि परमेश्वरले तपाईँ र मलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो भने के तपाईँको जीवनको सानो अवस्थामा प्रभु बोल्नुहुन्न र? आज म तपाईँलाई भन्छु, परमेश्वर बोल्नुहुन्छ प्रिय, परमेश्वर बोल्नुहुन्छ। हाम्रो गुनासो हुन्छ, प्रभु मसँग बोल्नु भएन। तर कोही कोही बेला परमेश्वर बोल्नु छोड्नु भएको होइन अरे, परमेश्वर बोल्न छोड्नु भएको होइन, तर कोही कोही बेला हामीले सुन्न चाहिँ छोडिपठाएको हुन्छौँ। कोही कोही बेला संसार परिस्थितिको आवाजलाई सुन्दा सुन्दा हामी कोही कोही बेला थाक्छौँ। तर आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिय, परमेश्वरको निगाह, परमेश्वरको स्पर्श, परमेश्वरको आवाज स्टिल तपाईँ र मसँग छ। प्रभुले धेरै आशिष दिउन्। फेरि पनि हामी भेट्नेछौँ। जय मसीह।